So hello everyone, welcome to my online classes. So आज one of the very important topic जुन हामी पढ्न गइरहेछौँ, क्लास 10 को सी म्याथको कन्स्ट्रक्सन। सो यो कन्स्ट्रक्सन भन्ने टपिक अहिले सी म्याथ 10 क्लासमा मात्रै होइन, पछि लोकसेवामा पनि धेरै सिलेबसहरूमा कन्स्ट्रक्सन भन्ने टपिक सोधेको छ। किन सोधेको छ भन्दाखेरि यसले मान्छेलाई कतिको क्रिएटिभिटी छ, कति उसले इङ्गेज भएर कुनै पनि काम प्रति काम गरेर देखाउन सक्छ भनेर यो कुराले देखाउन सक्छ। सो फर्स्टमा हामीले योभन्दा अगाडि सुरु गर्नुभन्दा अगाडि मैले के गर्छु भन्दाखेरि हामीले इङ्ग्लिस नेपाली दुइटैमा क्वेसन डिस्प्ले होइन, 10 सेटमा सोधेका क्वेसनहरू डिस्प्ले गरेर त्यो अनुसार चाहिँ कन्स्ट्रक्सनहरू गरौँला होइन। Area of triangle equals to the area of triangle, area of triangle र प्यारालेलोग्रामको एरिया बराबर भएको कन्स्ट्रक्सन, रेक्टेङ्गलको र ट्रायङ्गल कन्स्ट्रक्सन, त्यो सबै डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू हाम्रो 10 सेटमा क्वेसन सोधेको छ। सो त्यही क्वेसन सोधेका क्वेसनहरूलाई कन्स्ट्रक्सन गर्छौँ हामीले कम्पास, प्रोटेक्टर र स्केलको युजले। सो फर्स्टमा हामीले बेसिकली पहिला केही पोइन्टहरूमा ध्यान दिनुपर्ने हुन्छ। कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि हामीले के के कुरामा ध्यान दिनुपर्ने छ भन्ने पहिला हेरौँ है। So what are the points to be attention? So फर्स्टमा हामीले ध्यान दिनुपर्ने कुरा भनेको पहिला एउटा रफली माइन्ड म्याप बनाउने, के एउटा रफ पिक्चर, रफ फिगर बनाउनु पर्यो कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि। यहाँ चाहिँ के के फिगर हुन्छ होइन, एउटा यसको एरियासँग बराबर भएको फिगर हो कि होइन, प्यारालेलोग्रामको एरियासँग बनाउने हो कि के बनाउने हो भनेर हामीले एउटा रफली चाहिँ पहिला चित्र बनाउनु पर्ने हुन्छ है। सो सेकेन्ड स्टेपमा के गर्नु पर्यो भन्दाखेरि हाम्रो पेन्सिलको चुच्चो एकदम साफ, पेन्सिलको चुच्चो के हुनु पर्यो त? एकदम साफ हुनु पर्यो। अनि क्वेसनलाई पढिसकिसकेपछि हामीले के गर्नु पर्यो त? धेरै थिक बाक्लो चाहिँ पेन्सिलको चुच्चो बनाउनु हुन्न। रफली बनाइसकेपछि हामीले के गर्छु त पहिला त्यसपछि कन्स्ट्रक्सन सुरु गर्ने है। कन्स्ट्रक्सन सुरु गर्ने बेलामा हामीले थियोरेटिकली रूपमा र एक्सपेरिमेन्टली रूपमा त्यो बनाएको चित्र प्रुभ होला कि नै। जस्तै एउटा ट्रायङ्गल बनायो सेम बेसमा एउटा क्वाड्रिलेटरको बनाएन भने त्यसको हाफ हुँदैन भन्ने कुरा हामीलाई थाहा छ है। सो त्यसको इक्वल बनाउनको लागि कसरी दुईटा ट्रायङ्गल सेम बेसमा भएन भने त्यसको एरिया इक्वल होला त? हुन्न, पक्कै डिफ्रेन्ट बेस भयो भने पक्कै इक्वल हुन्न। सो हामीले प्रुभ गर्नु पर्यो मैले बनाएको चित्र राइट हो कि रङ हो भनेर। अनि त्यसपछि जे कन्स्ट्रक्सन रिक्वायर्ड कन्स्ट्रक्सन गर्नुभयो भने रिक्वायर्ड जे चित्र क्वेसन सोधेको छ, यो एउटा ट्रायङ्गल एबिसी सँग अर्को बिडिई भन्ने ट्रायङ्गल इक्वल बनाऊ भनेर क्वेसन सोध्यो भने जे हामीले देखाउँछौँ नि बनाएर, सो फाइनल रिजल्टेन्टलाई हामीले फिगरमा के गर्नुपर्छ भन्दाखेरि सेडेड पार्ट गरिदिनुपर्छ, so that it will be highlighted. अनि लास्टमा लेख्नुपर्छ कन्क्लुजन, रिक्वायर्ड जे बनायो नि required triangle BDE equals to the area of triangle ABC is constructed भनेर लेख्नु पर्यो। हामीले जे बनायो, जे हाइलाइट गर्यो, त्यो कुरा चाहिँ लेख्न नबिर्सनु। सो यति गरेर हामीले अब क्वेसनलाई के गर्छौँ त? क्वेसनमा जान्छौँ है। ल यो कुरालाई पहिला नोट आउट गर्नु होला, अनि त्यसपछि सबैले सुरु गरौँ। अनि यही कुरालाई पहिला मैले मेटेँ, अब हेरौँ है। क्वेसनको सुरुवात इङ्ग्लिस नेपाली दुइटैमा पढिदिउँला, सो that Nepali स्टुडेन्टहरूले पनि कहिलेकाहीँ कमेन्ट गरिराख्नु हुन्छ, सर नेपालीमा अलिक बुझाइदिनु ल, हिन्ट दिनुभयो भने हामीले गर्छौँ। किनभने एक त विद्यार्थीहरू सबै ठाउँमा क्वालिटी अफ एजुकेसन एक त त्यसै पनि गेन गरेको हुने होइन, फेसिलिटी एसेस हुँदैन, that's why there is very difficult. हामीले कन्सेप्टहरू बुझेन भने जुनसुकै विद्यार्थी जति ट्यालेन्ट भए पनि एकचोटि जबसम्म उसले बुझ्दैन तबसम्म गर्न गाह्रो हुन्छ क्या। So question number 10 सेटमै कोही भएको क्वेसन मैले सुरुवात गरेँ। क्वेसन यस्तो प्रकारको सोधेको छ, क्वेसन यस्तो प्रकारको छ, डिस्प्ले गरिदिउँला। PQ is equal to 6.5 रे, construct a triangle which is equal in the area of triangle. एउटा ट्रायङ्गल भनेको चित्रभुज बनाउनुहोस् जसमा PQ 6.5 centimeter, QR is equal to 7 centimeter, PR 6 centimeter भएको एउटा त्रिभुजको क्षेत्रफलसँग उसको एरियासँग बराबर हुने गरी एउटा भुजाको लम्बाइ यानि साइडको लम्बाइ 8 सेन्टिमिटर भएको अर्को त्रिभुज बनाउनुहोस्, यानि अर्को ट्रायङ्गल बनाऊ जसको एउटा साइड कति हुनु पर्यो त 6 सेन्टिमिटर है। यही क्वेसन इङ्ग्लिसमा लेखेको छ, construct triangle which is equal in area to the triangle having side PQ 6.5, QR 7 6 and PR चाहिँ यानि 6 centimeter whose one side is एउटा 8 साइड सेन्टिमिटरको एउटा ट्रायङ्गल बनाउनुहोस् है। सो यसको मिनिङ पहिला रफली बनाउनुहोस्, एउटा PQR भन्ने ट्रायङ्गल बनाइदिनुहोस् रे, नाम दिएँ मैले PQR है, जसमा के दिएको छ भन्दाखेरि PQ is equal to 6.5 centimeter दिएको छ रे। अनि त्यसपछि PR चाहिँ कति दिएको छ त? Q र R चाहिँ यो 7 सेन्टिमिटर दियो र PR 6 centimetre दिएको छ। क्वेसनहरू लेख्नु होला तपाईँले। अनि यही एरियासँग बराबर भएको एउटा 8 सेन्टिमिटर, सो यही बेसमा हामीले एउटा ट्रायङ्गल बनाउनु पर्यो। सो यसको लागि दुईटा प्यारालेल पहिला लाइन बनाउने, अनि यही बेसमा सेम बेसमा Q देखि R भन्ने बेसमा एउटा अर्को ट्रायङ्गल बनाइदिने, जुन ट्रायङ्गलको PQR यस लेखिदिएँ मैले, नाम स्पेसिफाई गरेको छैन भने हामीले यस जे लेख्न पनि पाइयो। यही चाहिँ हामीले रफली पिक्चर बनाउनु पर्यो। अब सुरुवात गरौँ के त, पेन्सिलको साप बनाउनुहोस् चुच्चो, यो कम्पास लिनुहोस् हैन, कम्पास अलि भाँचेको छ तैपनि will imagine मैले बाँधिदिएको छ यहाँ होल्ड गर्न अलिक गाह्रो भएको हुनाले। एन्ड that's why त्यो लिइसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि रफली चित्र बनाए त्यही अनुसार अब बनाउने त हो त हो। सो पेन्सिलको चुच्चो बनाएर यो दुईटाको चुच्चो पुरै बराबर हुनु पर्यो है, कपीमा हाल्दाखेरि पुरै दुईटा चुच्चो के हुनु पर्यो त, ट्याक्कै बराबर हुनु पर्यो। यो गर्नुहोस् है, पहिला कम्पासलाई मेन्टेन गर्नुहोस्। त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि एउटा स्केलिङ ल्याउनु, पिक्यू क्युआर पहिला मैले कति तानौँ त 6-7 सेन्टिमिटर तानिदिउँ है। ल अलि बिचमा तान्छु so that it will be easy. ल तपाईँहरूभन्दा अहिले मैले चित्र ठुलो बनाउनु पर्छ, मल्टिप्लाई गरेर 14 सेन्टिमिटर 15 सेन्टिमिटर लिएर that's why तपाईँले अब यो एउटा स्ट्रेट लाइन तान्नुहोस्, स्केल जत्रो छ त्यत्रो स्केल लाइन तान्नुहोस् पुरा सिधा, which should must be केही बाङ्गो हुनु भएन है। सो मजाले भइरहेको छ नि, ठिक छ ल। त्यसपछि अब के गर्नुहोस् भन्दाखेरि अब यो स्केलमा हेर्नुहोस् सिएम लेखिया होला एकातिर, 0 सिएम देखि लिएर तपाईँको 15 सेन्टिमिटरको स्केल होला। मेरो तर्फ पनि एकदम यहाँ सिएम दिएको छ हैन, तपाईँहरूले देख्नुहुन्छ होला, देखिन्छ। ल यो सिएममा अब जेरोमा राखेर तपाईँहरूले ट्याक्कै जेरोमा राख्ने अनि यसलाई तन्काउनुहोस् है। जेरोमा राखेर कति सेन्टिमिटर क्यू र आर कति नाप्नु पर्यो त 7 सेन्टिमिटर। म 7 सेन्टिमिटर नापे, तपाईँहरू पनि के गर्नुहोस् त नाप्नु होला है। ल ल अनि यसलाई टाइट गर्नुहोस्, हल्नु भएन, हल्यो भने के हुन्छ त हाम्रो फिगर मिस्टेक हुन्छ। र हामीले जहिले पनि कम्पास समाउँदाखेरि के समाउनु पर्यो त you have to यो समाउनु पर्यो है। ल पहिला 7 सेन्टिमिटर एक ठाउँमा कुनै बिचमा बिचबाट राखेर यहाँबाट काटे पनि भयो, मैले के राखेँ त यहाँबाट राखे पनि भयो, तर छेउबाट नराख्नु होला है, छेउभन्दा अलिक परबाट राख्नु होला। र समाउनेखेरि हामीले जहिले पनि यो पेन्सिलवाला यसरी समाउने हो भने हलिन्छ, त्यही भएर यो पेन्सिल नभएको टुप्पोलाई बिस्तारै समाउने र यहाँ एकछिन मैले बोर्डमा नचिप्लोस् भनेर मैले होल्ड गरेँ, यहाँ काट्नुहोस् अनि फेरि यहाँ काटेको पोइन्टमा राख्नु होला, यो नहलाइकन, अनि फेरि यहाँ चाहिँ काट्नु होला है। ल यति काटिसकेपछि हामीले नाम दिन नबिर्सिने के, क्यू र आर बनायो कति, क्युआर एउटा आयो 7 सेन्टिमिटर, कन्स्ट्रक्सनको सुरुवात भयो है। ल त्यसपछि क्यू देखि अब पी बनाउनु पर्यो 6.5 सेन्टिमिटर। अब म कति नाप्छु त 6.5 है, स्केलमा राखेर जेरोदेखि राखेर ट्याक्कै तपाईँहरूले नाप्नु न 6.5 सेन्टिमिटर नाप्नु है। ल ल 6.5 मैले नापेँ। अब क्यू देखि माथि चाहिँ कति काट्नु पर्यो मैले त 6.5, यो समाउनु होला, यो बोर्डमा अलिक चिप्लिन्छ नि त, त्यही भएर मैले बिस्तारै होल्ड गरेर काट्नु पर्यो है। 6.5। अर्को कति छ त पी देखि आर 6 सेन्टिमिटर छ भने अब 6 सेन्टिमिटर नाप्नुहोस्, 6 सेन्टिमिटर स्केलमा नापेर अनि यहाँबाट काट्नु पर्यो है। अलिकति काटिएन, अघि जस्तोको म मिलाएर अझै अलिकति तान्नु पर्ने थियो है। ल अब काटियो, त्यही भएर अलिक तलसम्म काट्ने के। अब यो हामीले एउटा कति ताने त, अब यो काटेको पोइन्ट छ नि, यो काटेको पोइन्ट थुप्ला दिएर यहाँबाट अब ट्याक्कै यो पोइन्टमा राखेर जोड्नु, स्केल तान्नुहोस् सिधा है। ल मैले एउटा स्केल तानिदिएँ। अब यहाँबाट फेरि के गर्नु पर्यो त आर पनि जोड्नु पर्यो। ल जोड्नु भयो। ल त्यसपछि यसको नाम मैले कति दिएँ त पी, पी देखि क्यू कति मैले गरेको थिएँ त 6.5 सेन्टिमिटर, यो चाहिँ 6 सेन्टिमिटर। अब तपाईँहरूलाई डाउट लाग्ला सर यो 6 सेन्टिमिटर हो कि होइन भनेर, कम्पासले यहाँबाट 6 सेन्टिमिटर नापेर काट्नु भएको छ, त्यसो भए 6 होला, ट्याक्कै स्केलले नाप्नु कि नापेर चेक गर्न पनि सक्नुहुन्छ तपाईँहरूले। अब यो कम्पासलाई के गर्ने भन्दाखेरि अब हेर्नुहोस् तल र माथि मैले के भनेको थिएँ, कुनै पनि दुईटा ट्रायङ्गलको एरिया इक्वल हुनको लागि बाबु के चाहिन्छ त, यानि दुईटा प्यारालेल लाइन भित्र एउटै बेसमा बन्नु पर्यो। यो बेसमा जहाँ बनाए पनि भयो अथवा यही बेसमा यता बनाए पनि भयो है। एबी बेस छ भने एबी भन्ने बेसमा बनाउनु पर्यो, यो प्यारालेल लाइन भित्र जहाँसुकै बनाउनुहोस् तर प्यारालेल लाइनको टुप्पोलाई छोएको हुनु पर्यो। सो हामीले के एउटा माथि के गर्छौँ त यसको प्यारालेल लाइन तान्छौँ। सो प्यारालेल लाइन बनाउने एउटा तरिका के हो भन्दाखेरि यो एंगल दुईटा लाइन प्यारालेल हुनको लागि यो एंगल र यो एंगल अल्टरनेट एंगल 20 डिग्री र यो 20 डिग्री अल्टरनेट एंगल इक्वल भयो भने के हुन्छ? The line are parallel. किनभने अल्टरनेट एंगल कुन बेला इक्वल हुन्छ त? प्यारालेल लाइन भएको बेलामा मात्रै। सो के गर्नु भन्दाखेरि यो डिग्री नाप्ने होइन के, हामीले कहिले पनि प्रोटेक्टर, यो प्रोटेक्टर छ नि, यो प्रोटेक्टरलाई युज गर्नै पाइँदैन। Only use the compass. Construction भनेको काटकुट मात्रै काम गर्नु पर्यो है। सो त्यसको लागि के गर्ने त? यो कम्पासलाई अलि सानो बनाउनु। सानो बनाए ट्याक्कै जति बनाए पनि ठिक छ है, धेरै ठुलो पनि नबनाउनु होला। मैले सानो बनाएँ। सो अब यहाँबाट यो फिक्स गरेर है, मेरो हलिरहेको छ, यहाँबाट एउटा के गर्ने त? काट्ने, ट्याक्कै यसरी काट्नुहोस् है। ल काट्नुहोस्। अनि यही कम्पासलाई नहलाएर यहाँबाट पनि के गर्नु पर्यो त? काट्नु पर्यो है। यहाँ टुप्पोमा राखेर ल काट्यो, ट्याक्कै नचाउने के, कहिलेकाहीँ कपी यताउता हुन सक्छ, don't worry है, कपीको हल्न सक्छ। यो समाउने के, बाङ्गो नहोस् भनेर यो पेन्सिल भएको समायो भने त थ्याच्च थिचिन्छ नि त। अनि यो नटलाई मजाले टाइट गर्नु होला है, मजाले टाइट गर्यो भने हलिँदैन। ल अब त्यसपछि हामीले के गर्नु, दुईटा एंगल त यो एंगल बराबर बनाउनु पर्यो, अल्टरनेट एंगल इक्वल भयो भने प्यारालेल हुन्छ। सो यो एंगललाई हामीले के कति डिग्री छ भनेर यसलाई नाप्ने, अलि धेरै ट्याक्कै हो यो एंगल र यहाँबाट जति यो दुईटा मैले नाप्दाखेरि बराबर हुनु पर्यो, हेर्नु त बराबर छ नि। सो यहाँबाट के गर्नु पर्यो भन्दाखेरि तपाईहरुले काटिदिनु पर्यो, काट्नु र काटिसकेपछि यो यहाँबाट के गर्नुहोस् भन्दाखेरि एउटा लाइन, स्ट्रेट लाइन तानिदिनुहोस्। यो लाइन पक्कै प्यारालेल हुन्छ है। ल सो अब के बुझियो भन्दाखेरि यो लाइन र तलको लाइन चाहिँ प्यारालेल लाइन भयो। सो यही बेसबाट एउटा कुनै ट्रायंगल बनाइदिनुहोस्, त्यो पक्कै के हुन्छ, इक्वल भइदिन्छ। अब एक्जाममा तपाईले कन्फ्युजन के दिन्छ भन्दाखेरि एउटा साइड दिएको छ, एउटा साइड ट्रायंगलको कति हुनु पर्यो रे? 8 सेन्टिमिटर। यो 8 सेन्टिमिटर नापिदिने के, यहाँदेखि यहाँ काटे पनि भयो, यहाँदेखि यहाँ 8 सेन्टिमिटर काटे पनि केही फरक पर्दैन है। सो सपोज मैले क्यूएस भन्ने लाइन काटिदिएँ रे 8 सेन्टिमिटर। अब 8 सेन्टिमिटर के गरौँ त, नापौँ है। 8 सेन्टिमिटर नाप्नुहोस् स्केलमा। अब अनि क्यू भन्ने पोइन्टमा राखेर अनि यसरी काटिदिने, क्यू भन्ने पोइन्टमा यो यहाँदेखि क्यूदेखि यस मैले 8 सेन्टिमिटर काटेँ है। कहिलेकाहीँ क्वेसनमा स्पेसिफाई गरिदिएको छ आरएस बनाउनुहोस् भनेर, अनि आरदेखि यस यता काट्ने अनि यहाँदेखि यहाँ जोइन गरिदिने आरएस। क्यूएस मैले काट्दाखेरि क्यूएस बनाएँ, तर क्वेसनमा स्पेसिफाई गर्दै एउटा साइड आरएस चाहिँ 8 सेन्टिमिटर बनाउनु, त्यसो भए आरदेखि 8 सेन्टिमिटर काटिदिने, यता काटियो यता काटियो, लाइनलाई अझै तन्काइदिने, यता काटिन्छ, जहाँ काट्यो नि यहाँबाट ठ्याक्कै क्यूदेखि यसमा जोडिदिने, ट्रायंगल भयो। सो मैले यहाँ काटेँ क्यूएस भन्ने लाइन बनाउँदैछु है, कि जहाँ काटे पनि भयो केही फरक पर्दैन, किनभने स्पेसिफाई कुनै एउटा साइड 8 सेन्टिमिटर बनाइदिने। सो यहाँबाट अब स्पेसिफाई गर्नुभयो भने एउटै बेसमा, किन बेस सेम हुनु पर्यो त, सेम बेस भएन भने त ट्रायंगलको एरिया इक्वल हुँदैन बाबु यार। ल यो मैले कति बनाएँ त, 8 सेन्टिमिटर बनाएँ एउटा साइड, अनि यसको नाम मैले दिएँ यस। सो अब हेरौँ यहाँ, अब यसलाई यसदेखि आर जोडौँ। ल यसदेखि आर जोडौँ। सो अब देयरफोर लेख्नु पर्ने, रिक्वायर्ड हामीले बनायो, देयरफोर तल लेख्दा त केही फरक पर्दैन नि, देखिन्छ हैन। ल देखेकै छ, required triangle P sorry QRS, required triangle, यो ट्रायंगलको साइन हो है, QRS having one side, having एउटा साइड, एउटा भुजाको लम्बाइ 8 सेन्टिमिटर is के गरियो त रे, कन्स्ट्रक्टेड। कन्स्ट्रक्सन। मैले एउटा चित्र चाहिँ बनाइदिएँ, क्यूआरएस ट्रायंगल बनायो। सो तपाईले पेन्सिलले के गर्नुहोस् भन्दाखेरि पेन्सिलको यो चुचो छ नि बाबु, यहाँ हेरौँ है, यो पेन्सिलको चुचो छ नि, यसरी हामीले यो चुचो मजाले टाँसेर के गर्नुहोस् त, पेन्ट गरिदिनुहोस् है। देखि ल यो पेन्ट यसरी कपीमा गरे पनि मैले अब के गरौँ त, पेन्ट नगरेर मैले डट डट दिएँ है। जे ट्रायंगल बनायो नि त्यो ट्रायंगललाई फिलअप गरिदिनु पर्यो त। ल सो यसो हेर्दाखेरि यो ट्रायंगल इक्वल इन एरिया हो। अब तपाईले शङ्का लाग्ला, सर कसरी इक्वल भयो? बेस सेन्टिमिटर, यसको बेस छुट्टै हो कि नै? सो यहाँबाट कुनै भर्टिकल लाइन तानिदिने। सपोज मैले यो रफली गरेको छ है, क्वेसन चाहिँ अब सकिसक्यो। अब तपाईले यही क्वेसनमा, यस्तै क्वेसनमा एउटा म दिउँला, क्वेसन चेन्ज गरिदिन्छु, तपाईहरुले गर्नुहोला। कन्स्ट्रक्ट ट्रायंगल जहाँ PQ is equal to के हुन्छ 7.5 सेन्टिमिटर अनि QR is equal to 8 centimetre बनाएर त्यसपछि P र R चाहिँ कति बनाउनु होला त 6.8 सेन्टिमिटर बनाएर अनि कन्स्ट्रक्ट ट्रायंगल, एउटा ट्रायंगल बनाउनु जसको एउटा वान साइड कति हुनु पर्यो त वान साइड 8.2 सेन्टिमिटर भएको बनाउनु पर्यो। यसरी ट्रायंगल बनाउनुहोस्। अब तपाईले लाग्ला सर प्रुफ गरेर पनि देखाउनुहोस् कसरी हुन्छ। अब बाबु एरिया अफ ट्रायंगल के हुन्छ त? एरिया अफ ट्रायंगल, एरियाको फर्मुला के हो? 1/2 बेस इन्टु हाइट हो। प्यारालेल लाइन छ भने यहाँ हाइट तान्नुस्, यहाँ तान्नुस्, यहाँ जहाँसुकै तान्नुस्, एउटा यो प्यारा भर्टिकल हाइट के हुन्छ? सेम हुन्छ। यो यक्स छ। सो यसको लागि यो ट्रायंगलको लागि बेस के भयो त? बेस भनेको 7 नै भयो। हाइट दुईटैको लागि यक्स छ भने, दुईटैको लागि यक्स छ भने 7x by 2 centimetre यो एरिया अफ ट्रायंगल भयो। यसको लागि A1 निकाल्यो। सो A2 को लागि पनि के हुन्छ त? हाइट सेमै हुन्छ, height is equal to x हुन्छ, बेस त के भयो? सेम बेस 7 सेन्टिमिटर छ भने यसको पनि के हुन्छ त? 1/2, A2 is equal to also 1/2, base भनेको 7, यसको लागि पनि हाइट सेम, सो 7x by 2 यसरी बराबर भएको हो भनेर हामीले अलरेडी त। सो यति क्वेसन बनाउनु भयो भने तपाईले कतै पनि मिस्टेक हुँदैन क्या। ल यो कुरा चाहिँ नोट आउट गर्नुहोस्। अब यो कुरालाई मैले मेट्दिएँ है। ल अब यही बेसमा अर्को क्वेसन हेरौँ है। क्वेसन पढ्छु, तपाईहरुले बुझ्नु होला है। ल क्वेसन यस्तो प्रकारको छ, डिस्प्ले गरिदिउँ। PQ is equal to 5.2 centimeter, QR is equal to 6 centimeter र एंगल Q चाहिँ 60 डिग्री कोण भएको एउटा PQR triangle रचना गरेर त्यसपछि उक्त ट्रायंगलमा PQR को क्षेत्रफलसँग बराबर भएको अर्को फेरि ट्रायंगल त्रिभुज SPQ पनि रचना गर्नुहोस् है। Construct triangle PQR in which PQ is equal to 5.2 centimeter, QR 6 centimeter र एंगल Q 60 degree छ रे। एउटा ट्रायंगल बनाउनुहोस् PQR, के ट्रायंगल रे? PQR। So यो ट्रायंगलमा के के दिएको छ भन्दाखेरि PQ चाहिँ 5, यो PQ चाहिँ मैले बनाइदिएँ 5.2 सेन्टिमिटर र एंगल Q देखि R, यो R Q देखि R कति छ 6 सेन्टिमिटर र यो एंगल Q मा कति डिग्री बनाउनु? 60 डिग्री बनाउनुहोस् हो। सो यस्तै खालको अर्को पनि ट्रायंगल PQR बनाउनुहोस्, एरिया PQR सँग बराबर भएको, जहाँ P देखि S, यहाँदेखि P देखि S कति हुनु पर्यो त? यो चाहिँ कति छ त? 8.3 सेन्टिमिटर। यो 8.3 सेन्टिमिटर भएको एउटा ट्रायंगल यसरी बनाइदिनुहोस् भनेर क्वेसन गरेको छ। अब एंगल बनाउन आयो रे, अनि एंगल 60 डिग्री होस्, 45 डिग्री होस्, जेसुकै जति 60 डिग्री भनेको छ भने 60 डिग्री नै बनाऊँ। यो पहिला रफली पिक्चर बनाइदिउँ हो। यहाँ पनि सेम कन्सेप्ट, प्यारालेल लाइन बनाउनुहोस्, तानिदिनुहोस्, it will be answer. अनि यसको नाम के भयो त? PS, एउटा साइड कति दिएको छ त? 8.3 सेन्टिमिटर। ल अब सुरुवात गर्छौँ के को साथ त? हामीले स्केलका साथ। ल अब ठिक भयो है। PQ चाहिँ कति काट्नुहोस् त? 5.2। मैले 5.2 स्केलमा नापेँ अनि नापेर ट्याक्कै ट्याक काट्नु होला है। ल 5.2 मैले काटिदिएँ, यो समान नभए हलिन्छ भनेर। यो कति भयो त? 5 पोइन्ट P र Q 5.2 centimetre. त्यसपछि Q र R कति छ त? Q मा 60 डिग्री बनाइदिउँ रे भनेकै छ। सो भनेको छ भने बनाइदिउँ, केही टेन्सन छैन है। Q र R 60 degree बनाउनको लागि के गाह्रो छ त? एकचोटि कन्स्ट्रक्सन अफ एंगल थाहा छैन भने तपाईहरुले है। ल एकचोटि काट्नु भयो भने यो कति डिग्री भयो र? 60 डिग्री। फेरि यहाँबाट एकचोटि अझै काट्नु भयो भने कति भएछ? 120। र यसरी माथि 120 बाट काट्नु भयो भने 90 बन्छ। सो केही गाह्रो छैन, तर हामीले 60 डिग्री मात्रै भनेको छ। सो 60 डिग्री काटेर यो पोइन्ट चाहिँ के गर्नुहोस् त? यसरी तन्काइदिनुहोस्। ल यो भयो के त हाम्रो 60 डिग्री है। त्यसपछि QR कति सेन्टिमिटर छ त? 6 सेन्टिमिटर छ। Q र R 6 सेन्टिमिटर छ।
6 सेन्टिमिटर छ भने म फेरि के गर्छु त? नाप्नु पर्यो। 6 सेन्टिमिटर स्केल लिनुहोस् अनि नाप्नुहोस् है। अलि लुज गर्नु पर्यो। अनि ल, यसलाई डबल गरेर ठुलै बनाउनु पर्ने हुन्छ। ल, 6 सेन्टिमिटरको लागि अब के गर्नुहोस् त? क्यूदेखि आर ट्याक्कै यो समाउनुहोस्, यो 6 सेन्टिमिटर भइहाल्यो है। यो कति सेन्टिमिटर भयो त? 6 सेन्टिमिटर। अब लिनुहोस् स्केल र यो पीसँग के गर्नु पर्यो त? जोडिदिनु पर्यो, किनभने हामीले अर्को साइड दिएकै छैन, अर्को साइड मेन्टेन नै हुँदैन, त्यही भएर है एउटा साइड दिएकै हुन्न के त्यसमा। ल, अब यति भइसकेपछि PQ यो भयो आर। अब P देखि S तान्नु भयो, P देखि S 8.3 centimetre तान्नको लागि पहिला प्यारालेल त लाइन त बनाउनु पर्यो। प्यारालेल लाइन बनाउनको लागि यो 60 डिग्री छ भने यो पहिला एंगल सिधै नापिदिने क्या। पहिला यो के गर्नु पर्यो त? माथि पनि 60 डिग्री बनाइदिनु पर्यो कि नै। ल, पहिला त छोडिदिउँ, अलि ठुलै आर्क लिएर फटाफट गरिदिउँ क्या। ल, यहाँबाट लिउँ, 60 बनाए पनि भयो, तर मेजरमेन्ट गरेर बनाउन मिल्दैन है। सो मैले इजीको लागि के गरेँ त भन्दाखेरि यहाँबाट काट्दै, सो यसो यहाँबाट पनि यसरी फोल्ड गरेर मैले के गर्छु त? काटिदिन्छु है। ल, अब यो एङ्गल नापौँ त कति डिग्री भयो। यो एङ्गल र त्यो एङ्गल चाहिँ बराबर गर्नु भयो, यो ठिक छ। त्यसो भए यो पनि के गर्नु पर्यो? यसरी काटिदिनुहोस्। प्यारल लाइन बनाउँ, यो एङ्गल तल बन्नु, यो पनि 60 डिग्री नै होला कि। ट्याक्कै हामीले आर्क लिएको। ल, प्यारल लाइन यो तल र माथि के भयो त? प्यारल लाइन भयो। अब P देखि S 8.3 centimetre नापौँ रे। ल, नाप्दैम नाप्दैम नाप्दैम, 8.3 सेन्टिमिटर। ल, P देखि S अब 8.3 सेन्टिमिटर यसरी नाप्दै है। 8.3 सेन्टिमिटर P यो भयो S, 8.3 centimetre मैले नापेर के गर्दैछु त? काट्दैछु। यहाँबाट जोडिदिउँ है, भइहाल्यो त। यो कति छ त? P देखि 8.3 सेन्टिमिटर। देयरफोर अब लेख्नु पर्यो, तल लेख्नु है, required triangle PQS is constructed. हामीले PQS एउटा ट्रायंगल बनाइदियो जसको एरिया के हुन्छ? ट्रायंगल PQR सँग इक्वल हुन्छ। सो यसलाई के गर्नु पर्यो? पेन्सिलले डट गर्नुहोस् अनि मैले के गरेँ त? यसरी कलर गरिदिएँ। ल, फिनिस्ड। यही त हो, कति सजिलो छ हेर्नुहोस् त। सबै ट्रायंगल PQR नै होइन, एकैचोटि म बनाइदिन्छु। PQ चाहिँ 6 सेन्टिमिटर, QR 5 centimetre र एउटा एंगल 45 डिग्री बनाएर अर्को कन्स्ट्रक्सन एनोदर ट्रायंगल SQR भन्ने एउटा ट्रायंगल बनाउने। PQR र SQR कुन कुन ट्रायंगल? PQR र अर्को SQR, दुईटा ट्रायंगलको एरिया के हुनु पर्यो? इक्वल हुनु पर्यो। सो दुईटामा QR QR same छ भने पहिला QR बेसमा बनाइदिउँ, so that it will be easy है। QR बेसमा बनाइदिउँ अनि यसरी एउटा PQR भयो र यहाँबाट के हुन्छ? QSR भन्ने एउटा ट्रायंगल, सरी S बनाएर हामीले यसरी जोड्न सक्छौँ प्यारलेल बनाएर है। QR QR दुईटामा छ भने बेस बनाइदिउँ, so that it will be easy. र पहिला गर्नुभन्दा पनि अब हामीले के गरिदिउँ त? सल्भै गरिदिउँ है। सो के बनाइदिनु त? एउटा स्ट्रेट लाइन बनाइदिनुहोस्। सो जसमा QR कति दिएको छ त हैन, नेपालीमा पनि पढ्नु होला, रचना गर्नुहोस्, त्रिभुजै रचना गर्नलाई भनेको छ हैन, जसको क्षेत्रफल बराबर बराबर भएको। ल, QR 5 centimetre भनेको छ है। ल, मैले 5 सेन्टिमिटर नाप्छु स्केलमा, त्यसपछि तपाईहरुले पनि नाप्नु होला। ल, फटाफट काट्नुहोस् किनभने we have very limited time है। QR कति मैले लेखेँ, जे बनाउनु हुन्छ नि त्यो हामीले लेख्दै जानुपर्छ, नभए के हुन्छ भन्दाखेरि पछि झ्याउ हुन्छ कि बुझ्नै गाह्रो भइदिन्छ। 5 सेन्टिमिटर। त्यसपछि P देखि Q कति छ त? P देखि Q, Q मा चाहिँ 45 डिग्री बनाएको छ है।
Q मा 45 देखि 45 डिग्री बनाऊ भनेको छ। सो 45 डिग्री बनाउनको लागि मैले अघि नै सिकाइदिएको पनि थिएँ। यहाँबाट काट्नु भयो भने यसको मिड पोइन्ट के हुन्छ? 60बाट काट्यो भने 60 को आधी के हुन्छ? 30 डिग्री यो बन्यो। यहाँदेखि र यो पोइन्टमा ट्याक्कै बराबर हुने गरी यहाँ पहिला काटिदिउँ। अब 30 डिग्री त बनिहाल्यो, किनभने यो 30 डिग्री हो। 0बाट काउन्ट गर्ने यता राखेर 0 10 20 30, 30 डिग्रीमा ठ्याक्कै कटेको छ कि नै? 30 डिग्री। अब 30 र 60 को बिचमा 45 हो भने एकचोटि कहाँबाट काटौँ? एकचोटि 30बाट काटौँ अनि एकचोटि 60बाट काटिदिउँ, यो भयो 45 डिग्री। अनि यहाँबाट के गर्छु त? स्ट्रेट लाइन तानिदिन्छु है। स्ट्रेट लाइन जति ठुलो ताने पनि केही फरक पर्दैन। कति भयो त यो? 45 डिग्री। सो यसमा क्वेसन अर्को पनि के भन्छ त? PQ 6 centimetre तान्नु पर्यो यानि Q देखि P कति हुनु पर्यो त? 6 सेन्टिमिटर। सो 6 सेन्टिमिटर अब के गर्छु त म नापिहाल्छु है। 6 सेन्टिमिटर नाप्नुहोस् त साथीहरू हो। ल यहाँदेखि कति भयो? PQ 6 centimetre, यो चाहिँ कति छ? 6 सेन्टिमिटर। अब एउटा ट्रायंगल त रेडी भयो। ल PQR एउटा ट्रायंगल भयो। अब यसकै इक्वलसँग के भनेको छ त? एउटा SQ यानि QS 7 point कति डिग्री त? 5 cm तान्नु पर्यो। सो पहिला यसको लागि के गर्नु पर्यो त? प्यारालेल लाइन बनाउनु पर्यो। प्यारालेल लाइन बनाउनको लागि मैले लिए थ्रु एउटा सानो आर्क अल्टरनेट एंगल इक्वल बनाउनको लागि, अनि ट्याक्कै यहाँ मैले होल्ड गरेँ पहिला, अनि यसरी काटिदिएँ। सो यहाँबाट पनि होल्ड गरेँ। कति चिप्लिन्छ कि बोर्ड पनि चिप्लेटी, बोर्ड अलिक चिप्लेकै हुन्छ क्या। अब यो एङ्गल नापौँ त, अलि लुज गरौँ। यो एङ्गल छ है, यति एङ्गल भयो कि नै? सो ठ्याक्कै यही समाएर यहाँबाट के गर्नु पर्यो त? एङ्गल काटिदिनु पर्यो। काटेको पोइन्टबाट अब स्ट्रेट लाइन तानिदिनु पर्यो। अलि धेरै तल भयो है, सरी। धेरै लुज भयो भने पनि गाह्रो हुन्छ कि। ल यहाँबाट पहिला थोरै अलि तन्काउँ, अनि अब एङ्गल नापौँ। एङ्गल नापौँ है, दुईटा एङ्गल र दुईटा एङ्गल बराबर गरे हो, बुझ्नुभयो नि? अनि यो एङ्गल बराबर भयो भने ट्याक्कै के भयो त? प्यारल लाइन भयो है। ल यो दुईटा माथिको लाइन र तलको लाइन त प्यारल भयो। अब Q देखि S कति भनेको छ त? 7.5 सेन्टिमिटर तान्नुहोस् रे। अब मैले के गर्छु त? 7.5 सेन्टिमिटर तन्काउँछु। मेजर गर्नु तपाईहरुले स्केलमा। अनि Q देखि S कति डिग्री बनाउनु पर्यो त? 7.5 सेन्टिमिटर है। यो Q देखि S यो मैले काटेको छु है, यहाँ चाहिँ जहाँ काटिन्छ नि त्यो नोट गर्नु होला। Q देखि S कति भयो त? यो S भन्ने पोइन्ट छ र Q देखि S मैले कति भयो गरेँ त? 7.5 सेन्टिमिटर मैले काटेँ। So therefore required triangle SQR भनेको छ, SQR is constructed. हामीलाई चाहिनु पर्ने ट्रायंगल मैले के गरेँ त? बनाइदिएँ। अब यसलाई के गर्ने? पेन्सिलले पेन्ट गरे पनि भयो, अब हजुरलाई जेले आनन्द हुन्छ त्यसैले पेन्ट गर्ने। हाइलाइट गरिदिनु पर्छ है केही बनायो। ल यति बनायो भने you will get the full marks. तपाईँहरूले पेन्सिलको यो चुच्चो हुन्छ नि, चुच्चोले यसरी यसरी गर्नुभयो भने मजाले ब्ल्याक भइदिन्छ है। ल एउटा लास्ट यस्तै मोडेलको लास्ट क्वेसन छ, त्यो प्र्याक्टिस गरौँ अनि बन्द गरिदिउँ ल यो मोडेललाई।
सो my dear साथी, लास्ट यस्तो मोडेल ट्रायंगल वाला मोडेलको लास्ट क्वेसन यस्तो प्रकारको छ। यानि त्रिभुज एबिसी को रचना गर्नुहोस् रे, जहाँ के हुन्छ AB equal to 5 centimetre, angle दुईटा छ, एंगल एबिसी 75 डिग्री, एसिबी चाहिँ बी बिचमा छ भने एंगल एबिसी भनेको छ है। एंगल के भनेको छ त एबिसी इक्वल टु 75 डिग्री र अर्को एंगल कति भनेको छ बनाऊ भन्दाखेरि एंगल एसिबी इक्वल टु 60 डिग्री। यसको मिनिङ बिचको नम्बर हेर्ने, बिचको बी छ, बिचको सी छ भने बी र सी एंगल चाहिँ 75 र 60 डिग्री बनाउनु भने है, बिचको अक्षर चाहिँ एंगल हुन्छ, थाहा पाउनु पर्यो। अनि छ भने त उक्त त्रिभुजको यसको क्षेत्रफल बराबर हुने गरी पिएबी एउटा ट्रायंगलको रचना गर्नुहोस्, जहाँ पिए इक्वल टु कति हुनु पर्यो त 7 सेन्टिमिटर। पिएबी एबी एबी दुईटैमा ट्रायंगल पिएबी के के भन्ने छ त ट्रायंगल पिएबी र अर्को ट्रायंगल के भनेको छ त एबिसी, दुईटैमा एबी एबी कमन आयो कि नै? सो अब बेस के बनाउने साथी my dear friend, AB लाई बेस बनाउनु पर्यो। सो एबी कति भनेको छ त 5 सेन्टिमिटर। सो फर्स्टमा तान्नुहोस्, आँखा चिम्लेर के तान्नुहोस् त 5 सेन्टिमिटर तानिदिनुहोस्, छिट्टै तानिदिनुहोस् त माई साथी, छिट्टै है। मैले तानिदिएँ है 5 सेन्टिमिटर। अब 5 सेन्टिमिटर त नाप्नु पर्यो, मैले 5 सेन्टिमिटर नापेँ अनि ट्याक्कै आँखा चिम्लेर मैले आँखा खोली खोली चाहिँ गरेर होल्ड गरेर मैले काटिदिएँ। सो पहिला बनाइदिएँ मैले ए र बी, कति बनाउनु पर्यो त हेरौँ है, ट्रायंगल एबिसी यही त हो। एबिसी मा बी भन्ने एंगल कति छ त यहाँ 75 डिग्री बनाउनु पर्यो रे, यहाँ कति हुनु पर्यो त यो 60 डिग्री, सी मा चाहिँ 60 डिग्री बनाउनु पर्यो भने यो कति डिग्री होला त 45 डिग्री। किनभने sum of angles in triangle कति हुनु पर्यो त हैन 180 पुग्नु पर्यो कि नै? सो यो सबैलाई जोडेर कति हुनु पर्यो त 180 डिग्री पुग्नु पर्यो है। सो ए र बी मा मैले ए र बी मा दुईटा एंगल यो बनायो भने अटोमेटिकली 60 डिग्री हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। किनभने बेस हामीले जबसम्म सेम बनायो भने काट्न सजिलो हुन्छ कि तपाईँले सब बी र सी तल बनाए पनि हुन्छ, तर बेस अलिक मिलाउन तपाईँहरूलाई गाह्रो हुन सक्छ। त्यही भएर मलाई जे सजिलो लाग्छ त्यो बनाइदिन्छु, तपाईँहरूले सेम मोडेलमा एक दुईचोटि प्र्याक्टिस गरिदिनु, you will be perfect. So B भन्ने एंगल कति छ त बी भन्ने एंगलमा 75 डिग्री बनाउनको लागि मैले अब 75 डिग्री रेडी गरेँ। यो कति बनाएर एबी मैले बनाइदिएको छ, क्वेसनमा कति दिएको छ त 5 सेन्टिमिटर त दिएको छ हैन, एबी चाहिँ 5 सेन्टिमिटर मैले क्रिएट गरिदिएँ। अब जेसुकै होस् बी भन्ने एंगलमा कति बनाइदिनु पर्यो त मैले 75 डिग्री। ल ठिक छ, 75 डिग्री बनाउनु, 75 डिग्री बनाउन के गाह्रो छ र? सो 75 डिग्री बनाउनको लागि यो 60 काटे, यो भयो 120, 120 भन्दा माथि काट्नु भयो भने 60 र 120 को बिचमा के हुन्छ 90। यो आयो तपाईको कति डिग्री त यो आयो तपाईको 90 डिग्री। तर हामीलाई 90 डिग्री थोरै चाहिएको हो, 90 डिग्री त चाहिएकै होइन, हामीलाई चाहिएको कति त 75 डिग्री। यो 90 डिग्री भइसकेको छ है। तपाईले यदि डाउट छ भने यो प्रोटेक्टर राख्नुस् र यहाँ सिधा राखेर हेर्नुस् त ठ्याक्कै 90 डिग्रीको बिचमा छ कि नै, यो ठ्याक्कै 90 डिग्री देख्नु भएकै होला। ल अब 90 र 60 को बिचमा ठ्याक्कै के हुन्छ, 90 र 60 को बिचमा चाहिँ 75 डिग्री हुन्छ है। सो अब 60 बाट पनि काट्दिउँ, यहाँबाट 60 बाट पनि काट्दिउँ, यो कम्पासलाई नहलाइकन है, 75 बाट पनि काट्दिउँ। सो अब यो जोड्नु भयो भने यो पोइन्टलाई मैले सपोज यो जोडिदिएँ भने यही हो 75 डिग्री क्या, 90 र 60 को बिचमा 75 डिग्री। तपाईलाई डाउट लाग्यो भने जो यहाँबाट नापिदिनुहोस्, सिधा यो चुच्चोलाई यहाँ मिलाउने अनि जेरोबाट यो भित्रको एंगल हो नि त, जेरोबाट काट्नु, 0 0 60 70 75, यो 75 को बिचमा हो कि नै, यहाँ मैले राखेँ भने हेर्नुहोस् है 75 को बिचमा छ। सो यो कति आयो डिग्री आयो त 75 डिग्री मैले क्रिएट गरिदिइहालेँ। सो मैले एमा कति बनायो भने अटोमेटिकली अर्को 60 डिग्री होला त 45 डिग्री। सो 45 डिग्री बनाउनको लागि फेरि ठ्याट्टै टाइम ढिलो नगरिकन टाइम निकालिदिउँ है। सो 45 डिग्री बनाउनको लागि मैले भर्खर अघि सिकाएको हो कि नै। ल पहिला के गर्नुहोस्, 60 60 को आधी गर्नुहोस्, आयो 30 30। अब 30 र 60 को बिचमा कति हो त 45 डिग्री छ भने पहिला चिन्ह लगाइदिउँ। अब 30 डिग्रीबाट काटिदिनुहोस्, 30 र 60 को बिचमा यो त 45 डिग्री। अब यो तपाईले जोड्नु भयो भने यो 45 डिग्री छ नि यहाँ, अब यो जहाँ जान्छ सिधै स्ट्रेट लाइन तानिदिने। सो यो तपाईको यदि 45 डिग्री छ भने यो पक्कै 60 डिग्री होला है, नापौँ एबिसी।
ल हेरौँ कसरी 60 डिग्री होला भनेर। मैले यो यसरी नाप्यो भने यो एङ्गल नाप्नु पर्यो है भित्रबाट। यो यसरी राख्छु भने यो एङ्गल नाप्नु पर्यो, तर मैले कम्पास यसरी राख्यो भने यताबाट जेरोबाट काउन्ट गर्ने है। ल हेर्नुहोस्, सेम एन्सर हुन्छ। जेरोबाट काउन्ट गर्दै जाऊ त ठ्याक्कै 60 डिग्रीको बिचमा छ कि नै। ल त्यसपछि सर यसरी राखेर पनि सिकाइदिनुहोस् भन्यो भने हेर्नु है, जेरोदेखि यो जेरोवाला काउन्ट गर्ने कति छ त, जेरोवाला काउन्टको यो 60 डिग्री छ कि नै, 60 डिग्रीको लाइनमा है। यो भाँचिया छ त्यो समाउने, त्यही भएर अलिक त्यस्तो हुन सक्छ। ल सो यति भइसकेपछि एबिसी अब कति बनायो त हामीले 60 डिग्री। अब जाम क्वेसनमा। क्वेसनले के भनेको छ भन्दाखेरि यो दुईटा बनाइदिनु भयो भने पिए एउटा के बनाउनु पर्यो त, पिए 7 सेन्टिमिटर काटेर एउटा ट्रायङ्गल पिएबी बनाउनु पर्यो। पिए कति बनाउनु पहिला अब के गर्नुहोस् त, यो 75 छ भने पहिला यसैले नाप्दिउँ है, यहाँबाट पनि 75 काट्दिउँ। ए ठुलो सानो अर्कै ल्याइदिउँ, के हुन्न, अघि नै मैले प्यारल लाइन काटिदिनु पर्ने थियो कि। यहाँबाट पहिला काउन्ट गरौँ अल्टरनेट एङ्गल, किनभने हामीलाई चाहियो alternate angle equal, anyhow alternate angle equal बनाऊ। इक्वल भयो, यहाँ इक्वल भइसकेपछि यहाँबाट काट्दिउँ। कन्स्ट्रक्सनको कामै हो, अलिक कन्स्ट्रक्सन गर्नुपर्छ, तर यो मेट्ने सेट्ने काम नगर्नुहोस् है। मेट्ने भने के थाहा पाउँछ भन्दाखेरि यो चिटिङ गरेर प्रोटेक्टरले बनाएको हो भनेर थाहा हुन्छ, त्यही भएर केही मेट्नु पर्दैन है। ल त्यसपछि अब पीदेखि यो 7 पोइन्ट कति छ त, 7 सेन्टिमिटर छ भने अब म 7 सेन्टिमिटर के गर्छु त स्केलमा, यो स्केलमा नाप्छु है, 7 सेन्टिमिटर। ल पीदेखि यो कति गर्नु पर्यो त, 7 सेन्टिमिटर। यहाँ भयो है, पीदेखि 7 सेन्टिमिटर अलि। सो यो काटेको पोइन्टलाई ट्याक्कै मार्कर पोइन्ट आउट गर्नु पेन्सिल, अनि यसरी जोडिदिनु। यो भयो पी, यो भयो ए अनि बी, सेम बेस बनाउनु पर्यो, बीमा गएर जोड। ल है। सो अब हामीले के गर्नु पर्यो त, यसलाई अब रङ गरिदिने है, यही ट्रायङ्गल पिएबी अथवा डट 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 गरे पनि केही फरक पर्दैन। Therefore required triangle PAB is constructed है। ठिकै छ, केही त्यस्तो कचाकुचुक छैन, अलि धेरै कन्स्ट्रक्सन भएर पनि हुन सक्छ, काट्न चाहिँ काटिँदैन। Marks you will get the full marks लेख्नु पर्यो तल, यो साइडहरू देखाइदिने। यो पिए कति छ रे, कति मैले बनाएँ त 7 सेन्टिमिटर। ल यसरी हामीले ट्रायङ्गलबाट जति पनि सेटमा क्वेसन सोधेको छ, योभन्दा अगाडि केही धेरै क्वेसन सोध्दैन, यो बेसभन्दा अगाडि केही क्वेसन सोध्दैन। सो किप प्र्याक्टिसिङ, यही बेसमा कन्सेप्टहरू बनाउँदिनुहोस्। अब प्यारालेलोग्राम सेकेन्ड टाइप्सको के छ, प्यारालेलोग्राम। प्यारालेलोग्रामवाला के छ त सबभन्दा इजिएस्ट छ। सो सपोज एउटा ट्रायङ्गल बनाएर यही बेसमा एउटा प्यारालेलोग्राम बनाइदिनु भन्यो भने यसरी के हुन्छ, एउटा प्यारालेलोग्राम बनाइदिने हो, जहाँ ट्रायङ्गल अफ एरिया के हुन्छ इक्वल हुनु पर्यो भने यो ठ्याक्कै यो बेसमा छ भने, यो बेसमा छ भने यो ट्रायङ्गलको एरिया त हाफ होला। सो के गर्नु पर्यो भन्दाखेरि यो 5 सेन्टिमिटर नाप्नु भयो भने यहाँदेखि यहाँ पनि तन्काइदिनुहोस् 5 सेन्टिमिटर। जब ट्रायङ्गलको बेस डबल भयो भने त पक्कै ट्रायङ्गलको एरिया 1/2, यदि बेसै डबल भयो भने 10 इन्टु हाइट एच छ भने कति भयो त 5 एच आयो कि नै। सो एरिया प्यारालेलोग्रामको पनि के भयो त बेस इन्टु एच, बेस भनेको यिनीहरूको त प्यारालेलोग्रामको 5 बाटै बनाएको, सो 5 इन्टु एच, दुईटाको एरिया बराबर आयो कि नै 5 एच। सो के गर्नु पर्यो भन्दाखेरि प्यारालेल क्वाड्रिलेटरल जुनसुकै होस्, square rectangle whatever the question will be, यदि ट्रायङ्गलसँग एरिया इक्वल बनाउनु पर्यो भने ट्रायङ्गलको एरिया ठ्याक्कै बेस डबल गरिदिने, यो 5 छ भने यहाँ पनि 5 कन्स्ट्रक्सन गरिदिने, यसरी जोडिदिने, the area is equal. So यो सेकेन्ड टाइपको क्वेसन हेरौँला सेकेन्ड पार्टमा। Okay, thank you for watching this video.